जुनकिरी र जिमल्नी आमा त्यहीँ बाहिर खाटमा बसिरहेका थिए। जिमल्नी आमा चाहिँ बेसरी रिसाएको जस्तो गरेकी थिइन्, जुनेतिर पनि नहेरिकन बत्तीहरू मिलाउँदै थिइन्। अनि जुनेलाई चाहिँ आमा रिसाइन् कि भन्ने शङ्का लाएर होला आमालाई बोलाउनको लागि, आमा मनेले त श्रीधर काकालाई नयाँ फरक किनिदिन भनेकी छ अरे, मलाई पनि किनिदिनु न भन्छन्। आमाले पर्लक्क आँखा फर्काउँछिन्, केही नबोलिकन फेरि त्यही बत्ती मिलाउँदै थिइन्। अनि त्यसपछि त दाइले पनि लिको पाइन्ट ल्याइदिए ल्याइदिए हुनुभयो के अरे, मलाई पनि एउटा फरक किनिदिए हुन्थ्यो भन्छन्। त्यति भनिसक्दा पनि आमाको मुखबाट एउटा शब्द पनि निस्किन्न। अनि त्यसपछि त हुन त अब पुरानो फरक पनि छ के अरे, अलिअलि त च्यातिएको छ, तैपनि हुन्छ होला, ठिकै छ भनेर फेरि कुरा टार्छिन्। अनि त्यसपछि त जिमल्नी आमाले पर्लक्क जुनेतिर आँखा फर्काएर हेर्छिन् र तेरो चाहिँ के हो पारा, बुवा हजुर घरमा होइछिन् र यही मौका छोपेर त त्यो जुठेसँग भाग्न लागे कि, मलाई श्रीधर बाबुले सबै कुरा भन्नुभयो भनिदिन्छन्। अनि त्यसपछि त जुने अलि डराएको जस्तो गर्छिन्। अनि होइन कि आमा, कहाँ भाग्ने म, त्योसँग भाग्ने भए त अस्ति नै भागी भ्याउँथेँ नि भन्दै थिइन्। अनि त्यसपछि मलाई थाहा छ तेरो सबै पाराहरू, तेरो चाहिँ निको चाल छैन है, बुवा हजुर घरमा नभइसकेको बेलामा तैँले के के गर्दै हिँडेकी छस् भन्ने कुरा मलाई राम्ररी थाहा छ, पर्खिन बुवा हजुरलाई आउनु मात्रै दे, अनि त्यसपछि मैले जानेको छु भनेर कराउँदै थिइन्। अनि जुनेले होइन कि आमा होइन, कस्तो होइन भन्दा नि कसैले नपत्याउने हो भनेर रिसाउँदै होइन कि होइन भन्दै भित्र जान्छन्। अनि त्यसपछि त यसको पारा, यसले त मलाई टेर्दै नटेर्ने भई मलाई एक्लै भनेर हेपेकी होली नि भन्दै कराउँदै थिइन्। अनि भित्रबाट जुनेले चाहिँ ए आमा होइन कि होइन भनेर एकरो होइन कि होइन गर्दै थिइन्। अनि अझ होइन भन्छेस्, मलाई जित्न खोजे कि तैँले भनेर बाहिरबाट आमाले कराउने, भित्रबाट छोरीले होइन कि होइन भन्ने। अनि खुरुक्क यहाँ बाहिर आइज त, बाहिर आइज भन्दै जिमल्नी आमाले जुनेलाई बोलाउँछिन्। अनि जुने डराउँदै डराउँदै आएर त्यहीँ बस्छिन्। अनि त्यसपछि त हेर मैले तँलाई राम्ररी भनिदिइसकेको छु, अलिकति विचार गर, बुवा हजुर घरमा होइसिन्न, बुवा हजुर नभएको बेलामा धेरै चर्तीकला देखाउँदै नहिँड त, खुब त्यो जुठेसँग भाग्नलाई तयार भएर जाने होइन, अब तेरो त्यो मनेलाई भेट्न जाने बहाना पनि सकियो, सबै थोक सकियो भन्छन्। अनि त्यसपछि त होइन कि आमा कस्तो कुरा गर्नुभएको र हजुरले भन्दाखेरि भयो अब पर्दैन त यो घरबाट कतै पनि निस्किने होइन बुवा हजुर नआइन्जेलसम्म भन्छन्। अनि जुनेले चाहिँ अनि म स्कुल जानु परेन र भनेकी थिइन्। परेको छैन स्कुल सिस्कुल जानलाई, मेरी छोरीलाई बिगारी बिगारी मैले स्कुल पठाउनु परेको छैन, थुपुक्क घरै बस्ने भनिदिन्छन्। भोलिपल्ट बिहान जुने पँधेरामा गएर पानी सानी थापिसकेकी थिइन्। उता परबाट मनेलाई आएको देखेर अनि यसो गाग्री माथि राख्दै त्यहीँ कुरेर बस्छिन्। अनि मने आउँछिन् र ए जुने त पानी थापेर नि बसे कि भन्दाखेरि अँ म तँलाई कुरेर बसेको त्यहाँ गाग्री थापेर यता आइज त भन्छन्। अनि मने गएर त्यहीँ आडामा बसिसकेपछि चाहिँ के हो हँ केटी कुरो, भाग्ने कुरो त कसले भनिदिएछ त नि, अनि तेरो बाले त हाम्रो आमालाई आएर कुरा लाउनु भएको थियो रे त भन्दाखेरि मनेले चाहिँ हो र खै मलाई थाहा छैन कसले फुस्काएर कुरो भन्छन्। अनि त्यसपछि त कुन त कसले फुस्कायो, तँलाई गोथेलाई बाहेक अरू कसैलाई पनि थाहा थिएन, तिमीहरू दुइटामा एउटाले भनेकै हुनुपर्छ न त, तेरो बाले कसरी थाहा पाए त, उहाँ घरमा आएर कुरा लगाइदिएर आमाले मलाई शङ्का गरेर कति गर्नुभयो भन्छन्। अनि त्यसपछि त खोइ मलाई त थाहा छैन है, मैले त होइन भन्दै थिइन्। अनि मने चाहिँ सिधा जुनेको अनुहारमा हेर्न पनि सकेकी थिएनन्। अनि त्यसपछि त जुनेले कुरा बुझिहाल्छिन्, ओइ नढाँटिकन भन् त मलाई, तैँले हो कि गोथेले हो भन्दाखेरि मैले त होइन कि, तर गोथेले चाहिँ अलिअलि भनिदिएको जस्तो गरेको थियो भन्दै त्यो गोथेले बालाई कुरा मिलाएर भनेका थिए नि त। खै अब जुने र जुनकिरी गाउँ छोडेर भाग्ने हुन् कि घर छोडेर भाग्ने हुन्, कसो कसो हो कुन्नी, अलिकति कुरा बुझ्नु है बा भन्दाखेरि श्रीधर काकाले ए कुरो त्यस्तो हो भनेका थिए। अनि त्यसपछि त हो बा हो कुरो त्यस्तै हो, अब यिनीहरूको त भित्रभित्र उहाँ भाग्ने कुराहरू सबै भइसकेको छ है बा भनेर गोथेले भनिदिएका थिए। त्यही कुरा मनेले सुनाइदिन्छन्। अनि त्यसपछि त कस्तो होला कि झन् कति गरेर यहाँ बल्ल बल्ल आँट जुटाएर बुवा हजुर नभएको बेलामा आँट्नु पर्यो भनेको त सबै चौपट भइहाल्यो नि भनेर जुने रिसाएकी थिइन्। अनि मनेले नरिसा न ओए, मैले हो र, मैले त बचाउनै खोजेको हो नि, त्यो गोथे कस्तो छ तँलाई थाहा छैन र, अनि अझै पनि के बिग्रेको छ त नि, अब एक दुई दिनमा यसो मिलाएर गए भइहाल्यो नि भन्छन्। अनि त्यसपछि त अँ मिलाएको मिलाइयो खुब, आमाले मलाई शङ्का गरेर उहाँ कति गर्नुभएको थियो, अनि तेरो बा पनि के भएका के, कस्तो अलिअलि सानो सानो कुरा पनि लिएर आएर लगाइदिने हो कि, तेरो बाले त लास्टै कुरा लगाउने के, पहिला पहिला निर्मलीले त्यस्तै गर्थिन्, अहिले निर्मली जस्तै भएका छन् तेरो बा भनेर जुने रिसाउँछिन्। अनि त्यसपछि मनेले नरिसा न नरिसा, मैले होइन के भन्दाखेरि गोथेले कुरा बिगार्दाखेरि तैँले मिलाउनु पर्दैन भन्छन्। अनि मनेले मैले मिलाउन त खोजेको, अनि कति कुरा मिलाउन खोजेँ, अनि गोथेको बानी कस्तो छ तँलाई थाहा छैन र बाको अगाडि परेपछि त्यो झन् कति साँडे हुन्छ भन्छन्। अनि नरिसा न ओइ नरिसा भन्दै थिइन्। अनि जुनेले चाहिँ अब जे नहुनु थियो भइहाल्यो, अब रिसाए नि के भयो नरिसाए नि के भयो, हिँड्जाम भन्छन्। अनि पानी बोकेर दुइटी घरतिर लाग्छन्। यता फेरि गोथेलाई उहाँ तोपेले चौतारामा बोलाएको भएछ। त्यो तोपेले मलाई एक्लै आइज भनेर यहाँ चौतारामा बोलाएको थियो, आएको पनि यत्रो बेर भयो, खोइ आउँदैन त भन्छन्। अनि फेरि किन चाहिँ बोलाएको हैछ, अस्ति नै योसँग झगडा भएको थियो, कतै मलाई एक्लै बनाएर पिट्न त होइन भन्दै थिए। उताबाट तोपेलाई आएको देखेर ए आयो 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 केटो भन्छन्। अनि हाँस्दै आएको छ त के भएछ भनेर गोथे चाहिँ खुब अब किन बोलाएको हो भनेर एकदमै चासो गरिरहेका थिए। अनि त्यसपछि किन बोलाएको हो र भनेर सोधेका थिए। अनि तँसँग काम छ के, त्यही भएर बोलाएको भन्दै तोपे पनि नजिकै बस्छन्। अनि के छ त, सन्चै छस् भनेर सोध्छन्। अनि गोथेले अँ म त सन्चै छु, किन हो र तैँले मलाई बोलाएको भन्छन्। अनि तेरो घरतिर के छ, बा कहाँ छन् भनेर तोपेले चाहिँ कुरा घुमाइ घुमाइ सोध्छन्। अनि त्यसपछि अँ ठिकै छन्, बा पनि घरतिरै छन्, खासमा तैँले मलाई बोलाएको चाहिँ किन हो भनेर सोध्छन्। अनि खै तेरो हात यताले त भन्छन्। अनि त्यसपछि त गोथेले के हो केटा, हात हेराउन लाइस कि क्या हो भन्दै थिए। अनि त्यो गोजीमा खसर खसर बजिरहेको थियो। अचानक गोथेको हातमा त मिठाई राखिदिन्छन्। मिठाई देखेपछि त गोथे ओहो मिठाई पो रहेछ भनेर खुसी हुन्छन्। अनि अँ तँलाई मनपर्छ भनेर ल्याइदिएको नि त, ल ल ल खा मिठाई खा, म तँलाई अझै मिठाई दिन्छु नि भन्छन्। अनि त्यसपछि त अनि साँच्चै यो जुठे र जुनकिरी त भाग्ने कुरो छ अरे नि, के हो तँलाई थाहा छ भन्छन्। अनि त्यसपछि त गोथेलाई अलि अब गाह्रै पर्छ, अब मनेले उहाँ बालाई कुरा लगाइदियो भनेर कति गरेकी थिइन्। अब अहिले तोपेले सोद्धाखेरि गोथेले चाहिँ कुरा मिलाउन खै मलाई त थाहा छैन है यो विषयमा भन्छन्। अनि त्यसपछि ए तँलाई थाहा छैन भन्दै फेरि दुईवटा मिठाई थपिदिन्छन्। अनि त्यसपछि त दुईवटा मिठाई थपिसकेपछि त गोथेको बोली निस्किहाल्यो, अँ भाग्ने अलिअलि उनीहरूको कुरो त भएको हो, अनि अब कुरो पनि लगभग पक्का जस्तै भएको हो, अब भाग्ने कुरा चाहिँ छ भन्छन्। अनि त्यसपछि तोपेले सबै कुरा भन्नु मलाई, सबै कुरा भन् भन्थे। अनि त्यसपछि फेरि अनि ल सबै कुरा भन है त भनेर फेरि अर्को मिठाई पनि थपिदिन्छन्। अनि ओहो मलाई त मिठाई कति हो कति हो, अँ भाग्ने पक्का पक्की भएको हाम्रो मनेले पनि ल ल तिमीहरू भागो भनेर जुठेलाई आँट दिई। अनि त्यसपछि उहाँ पैसा अलिअलि मैले हालिदिन्छु, जुनेले पनि हाल्छे, चाउरेसँग पैसा खोज आँट, जिमल साहब नभएको बेलामा भागिहाल्नुपर्छ भनेकी थिए। जुठेले पनि हुन्छ तिमीहरूले आँट दिन्छौ भने म त आँट दिन्छु भनेको छ, तिनीहरूको भाग्ने कुरो चाहिँ पक्का भयो, अब कहिले भाग्छन् त्यो त मलाई थाहा छैन, अब भाग्छन् तिनीहरू भनिदिन्छन्। अनि ए कुरो त्यस्तो पो हो भनेर तोपेले भन्दाखेरि अनि गोथेले अनि फेरि यो कुरा चाहिँ कसैलाई नभन्ने, फेरि मैले यो कुरा भनेको थाहा पायो भने त मनेले त मलाई मार्छ, फेरि कसैलाई नभन्ने, यो तेरो र मेरो बिचको मात्रै कुरा हो भन्छन्। अनि त्यसपछि तोपेले ल के ल भन्दिनँ तर म त अनि सानैदेखिको साथी होइन त, अनि यस्तो मिल्ने साथीको कुरा पनि अरूलाई गएर भन्छु र ल ल भन्दिनँ म पनि कसैलाई भन्दिनँ भन्छन्। अनि पक्का नभन्ने फेरि कसैलाई नि, मलाई त मनेले मार्छे भन्दै थिएँ। अनि ल के म भन्दिनँ भनेर ल तँ पनि अब मिठाई खा घर जा, तैँले केही चिन्ता नगर, पछि फेरि तँलाई मिठाई खानु पऱ्यो भने मलाई भन्, मैले लिएर आइदिन्छु भन्छन्। अनि गोथेले पनि ल ल हुन्छ ल, तँलाई पनि केही सोध्न पऱ्यो भने बोलाइहाल है मलाई भन्छन्। अनि तोपे गएका थिए। अनि त्यसपछि गोथे चाहिँ खुसी हुँदै आमा यति धेरै मिठाई खान पाएको, बरु अरू अरू केही कुरा पनि सोधिहाले हुन्थ्यो नि, यसले यस्तै मिठाई ल्याइदिन्छु भनेको छ, अब फेरि सोध्न आउने हो कि आउने होइन भन्दै गोथे पनि मक्ख पर्दै थिए। तोपे त रिसले आगो भएर सिधै जिमल साहबको घरमा गएर जिमलनी साहबको अगाडि त सबै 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 कुरा ओकलिदिन्छन्। अनि त्यस्तो कुरा थाहा पाइसकेपछि त जिमलनी पनि रिसले आगो हुन्छन्। अनि त्यसपछि ल जिमलनी आमा, मैले गोथेलाई मिठाई खुवाई खुवाई सबै कुरा धुतेँ, कुरो यही नै हो, त्यो जुनेको चालामाला ठिक छैन, अब के गर्ने हो तपाईँले जुनेलाई गर्दा हुन्छ भन्दै थिए। ठ्याक्कै जुने आइपुग्छिन्। अनि उफ आई भनेर तोपेले भनेका थिए। अनि आमाले त जुनेलाई लतार्दै कहाँ गएर आएकी थिइस् त हँ भनेर त यसरी तानेर त गालामा एक थप्पड हानिदिन्छन्। अनि त्यसरी जिमलनीले जुनेलाई गालामा एक थप्पड हान्दाखेरि तोपे चाहिँ कुचिन खाइस् भनेको जस्तो गरेर हेरेर बसिरहेका थिए। अनि जुने त एकदमै रिसाउँछिन्। अनि त्यसपछि त जिमलनीले जुनेलाई त्यहाँ घाटमा राखेकी रहेछिन्। अनि श्रीधर काका पनि उता पिँढीको डिलमा बसेका रहेछन्। रिसाउँदै आखिरी तोपेले भनेको कुरा त सत्य त हैछ नि, खुब त बुवा हजुर नभएको बेलामा त्यो जुठेसँग भाग्न तयार भयो कि होइनस्, अस्ति तँलाई त्यो चाउरेको बुढीले सम्झाएकी थिए नि, अझ त्यति बेला पनि खुब उसैलाई सम्झाउने टोप्ली जान्ने भयो कि कै नभएकी कुलङ्गार्नी भनेर त जिमलनीले बेसरी गाली गर्छिन्। अनि श्रीधर काकाले पनि जुनकिरी मैसाब हजुरको कुल खानदानको इज्जत, बुवा हजुरको इज्जत कति माथि छ भन्नुहोस् त, अनि हजुरले यस्तो गरिबक्सियो भने त बुवा हजुरको इज्जत कहाँ जान्छ, तपाईँले एकचोटि सोच्नुहोस् त भन्दै थिए। अनि जिमलनी फेरि रिसाएर हेर न यसको अनुहार हेर्दाखेरि पनि मलाई एकदमै रिस उठेको छ, खुब भित्रभित्र त्यस्तो विधि चाल बुन्ने होइन, बुवा हजुर नआइकन त फिटिक्कै यो घरबाट निस्किन पाउँदिनस् भन्दै कराइरहेकी थिइन्। त्यसपछि त अझ खुब तोपेको कुरा चाहिँ होइन भनेर मलाई जित्ने भनेर रिसाउँदै थिइन्। अनि ए होइन कि होइन तपाईँले त्यो तोपेको कुरा पत्याएर बस्नुहुन्छ भनेर अझै जोडको तोड हुँदै थिइन्। अनि त्यसपछि त तोपेको मात्रै कुरा होइन, उफ गोथेले पनि श्रीधर काकालाई सबै कुरा भनेको रहेछ, श्रीधर काकाले पनि मलाई भन्नुभएको थियो, अनि गाउँभरि बुइँ बुइँ चलेको छ, त्यो पनि सबै झुटो भनेर कराएकी थिइन्। अनि जुनकिरी त केही बोल्नै सक्दिनन्। अनि त्यसपछि त फेरि श्रीधर काकाले हुन त अब मैले तपाईँलाई यी सबै कुराहरू भन्दाखेरि हजुरलाई रिस उठ्न सक्छ, तर जिम्मल साहब उहाँ नेपाल जाने बेलामा ल है श्रीधर मैले घरको सबै जिम्मा तिमीलाई दिएर गएँ है भनेर मलाई जिम्मा सुम्पिदिएर जानुभएको थियो, हजुरले यस्तो गरिस्यो भने त मलाई पनि त अप्ठ्यारो पर्छ नि, जिम्मल साहबले त मलाई कहिले विश्वास गरिसिन्न भनेर होइन त हजुर भन्दै थिए। अनि जिम्मलीले पनि त्यही त नि भन्छन्, तर जुनी भने रिसाउँदै होइन भनेको पनि कसैले नपत्याउने, खालि त्यही कुरा गरेको छ, खालि त्यही कुरा गरेको छ भनेर भनभनिँदै भित्र जान्छन्। अनि त्यसपछि त श्रीधर काकाले ल है जिम्मली साहब मलाई त जुनकिरी मैसाबको अझै पनि चालामाला ठिक लागेको छैन, यिनीहरू त भरे भोलितिरै भाग्ने योजना बनाइसकेका छन् कि जस्तो लाग्यो है, हेर्नुहोस् त केही बोल्नै भएको छैन भन्छन्। अनि त्यसपछि त्यही त नि के उहाँ हजुर नआइन्जेलसम्म त यसले मलाई त मासु खाने भयो नि, के गर्ने होला, ल न श्रीधर बाबु त्यो कार्की तोपेको कसलाई भनेर हुन्छ, एकदम निगरानी राख्न लाउनु पर्यो भनेकी थिइन्। अनि श्रीधर काकाले भने अब के को कार्कीको कुरा गर्नुहुन्छ र हजुर, त्यो हाम्रो पक्षमा कहाँ छ र, त्यो त त्यही जुठेकै पक्षमा त छ नि, अब हाम्रो आफ्नो भनेको त त्यही तोपे मात्रै हो, अहिले हामीलाई त गाह्रै छ भन्छन्। अनि त्यसपछि ल बाबु जसरी हुन्छ तपाईँले विचार चाहिँ गर्नु पर्यो भनेर भन्छन्। अनि त्यसपछि त हुन त श्रीधर बाबु मैले एउटा कुरा भन्छु, तपाईँले चित्त दुखाउनुहुन्छ कि, मलाई जहाँसम्म लाग्छ जुठेसँग भाग्नको लागि सबैभन्दा बढी उचाल्ने भनेकै मनेले हो, तपाईँले मनेलाई एकचोटि सम्झाइदिनुहोस् त, यदि मनेले रोकी भने पक्का पनि यो रोकिन्छ भनेर जिमलीले कुरा गरिसकेपछि अनि श्रीधर काकाले पनि अँ त्यो पनि हो है भनेर यसरी कुरा गर्दै थिए। उनीहरू कुरा गर्दा गर्दै अनि जुनकिरी त फन्किँदै आउँछिन् र त्यहीँ अगाडिबाट चप्पल प्याट प्याट पड्काउँदै फेरि यता पछाडितिर जान्छन्। अनि हेर न हेर यसको पारा यस्तो छ भनेर आमा चाहिँ रिसाउँदै थिइन्। अनि त्यसपछि बुवा हजुर नहुँदाखेरि त साह्रै गाह्रो भयो, खै जुनकिरी मैसाबले त कसैलाई पनि नगर्ने हुनुभयो भन्दै एकदमै श्रीधर काकाले पनि चिन्ता गर्छन्। अनि ती अब मनेलाई सम्झाइदिनु भनेर जिम्मलीले भनिसकेपछि ल है त म एकचोटि विचार गर्छु, मनेलाई पनि सम्झाउँछु भनेर अनि श्रीधर काका घरतिर जान्छन्। जुनकिरी र जुठे भाग्ने कुरा अब जिम्मली र श्रीधर काकाले पनि थाहा पाइसके। जिम्मलीले त अझ जुनकिरीलाई स्कुल पनि जान नदिकन घरै थुनेर राख्छु तँलाई भनेर खुब गाली गरेकी छन्। तर जुनेले भने होइन कि होइन भनेर जित्न खोजिरहेकी छन्। के अब जुने र जुठे भाग्ने कुरा यत्तिकै होला त? अनि फेरि यसरी आफ्नो परिवारले रोक्दा रोक्दै पनि जुने भागेर गइन् भने जिम्मल साहब नेपालबाट आएपछि के गर्लान् त? अब चाहिँ जेसुकै हुन्छ, जुने र जुठेले यो गाउँ छोडेर भाग्नै पर्छ, नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ अनि यो हाम्रो समाजको कुरीति र कुसंस्कारलाई हटाउने एउटा उदाहरण बन्नुपर्छ, राम्रो सन्देश दिनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरिहाल्नुहोस् त।